थिएन है। खै दुई यहाँ त सन्चै थियो है नानी, देख्थ्यो यहाँ त। यहाँ आउँदा त थिएन है, ऊ त्यो चरी अम्लो पाउँदैन त ल।
बिग्रिएको
चरी अम्लो भेट्यो भने चरी अम्लो ऊ लगाइदिनु न, यहाँ त थियो, कसले पुऱ्याउन आउने र?
उसले पाएन चरी अम्लो।
पाउँछ चरी अम्लो भन्ने। यहाँ हुँदा त देख्थ्यो है नानी। खै। उता।
बिमारी हुन्छ।
आँखा देख्दैन अरे एउटा।
हेरेर लगेको होला।
चमारे कान्छीको छोरीले देवी थानमा पाठा लानु छोयो। खै जाऊ है, कुन चाहिँ लान्छ। देवी थान पुगेर त्यो बोकाले पाठी लगाएर। यो चाहिँ लान्छु भने आफै रोजेर ल्याएको। डाँडा भन्ने बुहारी त्यस्तै भएछ। पाठा लगेको।
कल्पना।
कल्पना। भरे। भैँसीको चाहिँ बाक्लो हुन्थ्यो है दाइ। भाइहरू रड गर्छ, रडमै टस्नु बर।
कस्तो हुन्छ भन्ने हो।
कस्तो हुन्छ यो दाजुको भुटुन खान्थ्यो होला जहिले आफूले।
भुटुन खान्न। भुटुन खान्न।
दाइ गजबको मान्छे हुनुहुँदो रहेछ।
डर्रो पनि भन्छ।
कोदाको तेलले त झन् डह्रो भइन्छ।
कोदोको तेल।
पहिलेपहिले त धेरै खाएको।
यहाँ आँखाले काम गर्दैन क्या।
ठन्डा।
बाख्राको लाग्छ कुन छ अरे।
रक्सीमा हुँदैन।
रक्सीमा हुँदैन। आलु उसिनेवाला खाऊ न भन्नु। त्यसलाई रक्सीले हुन्छ नभएर ल्याइदियोस् कृष्णले रक्सी। अस्ति चाहिँ को आयो को आयो भने घरमा नासपति रहेछ, अरू मकै रहेछ। सानो गएर म चाहिँ गलेको। दिल्ली दाइले होला हौ रक्सी छ होला हेर्न चेपचाप। दिल्लीले ल्याएर त्यहाँ राखिदिन्छ भने त भरे काकाले माराले भोलिपल्ट समाचार पठाएछ, औषधि खुवाएको नि। कृष्णले रक्सी ल्याइदिन्छ। परे चाहिँ उ गर्दो रहेछ हौ दाइ, पात बेच्दो रहेछ।
ए।
अनि त्यहाँबाट रक्सी लाँदो रहेछ।
अन्डा चाहिँ उसको पेन्सन रक्सी खानु पुग्दैन।
हुँदैन, पास गर्नु दाइले त हेरेको हेरेको। सघाउनु पास दिनु। एक त थलामा बुढी चाहिँ।
अरे। खुट्टा बेला चाहिँ थलै भनेको नि।
होइन हौ।
ए, काँडो बुढा पछि।
नानी छोरा पनि छैन।
कृष्णले हेर्दैन नि त सबै त, अरू होला छोरा।
गएको बेला चिउरा किनेर
यहाँबाट गएको बेला।
बुढाले।
वस्तु सस्तु बेचेर हिँड्नु क्या त, के घरमा बुढीसँग बस्नु नि। यहाँ आउँछ मेरो वस्तु भन्छ, अर्को बाबुले मेरो वस्तु भन्छ, ऊ आउँछ मेरो वस्तु भन्छ, कसको हो भन्छ।
साइली बुहारीको अरे, ए भाउजूको अरे, त्यो त ठुलो भाउजूको
ए
प्यारी साइली भाउजूको। नखप्टिन बिचमा सास बढेर हिँड्नु पनि नहुँदो रहेछ, हारो हो रहेछ। निन्द्रा लाग्छ अरे। अनि त्यो छिप्तीको सुमिलाको बाउ आउँछ अरे दाइ किन्नु चाहिँ।
भात किन्नु
25 रुपियाँ किलो।
25 ए 50 भन्थ्यो मलाई।
50 50। कस्तो दुःखको बात पो मारिरहेको छ त्यो एकछिन बस। दाइ खाना खानुहोस् है, भोक लाग्यो होला।
को म त खाना खाएर हिँडेको हो,
खान्छ बिचमा जहिले त्यसो गर्नु।
म खाना खाएर हिँडेको
कहाँ हो?
गोठमा नि, गोठबाट
यहीँ छ त खाना।
म त खाना खाएर हिँडेको है।
हुन्छ। पत्ना बाबु आज त आउँदैन, बस्ती जति सोहोर उँधो गयो आज।
कता
यता
उँभो कहाँ छ?
ए निक्ल्यो होला है,
तल थियो मेरो गोठमा नि,
होइन कि यता गयो आएर नि।
उयो माथि म अहिले यो गोठभित्र पस्दाखेरि माथि ढुङ्गा छेउमा पुगेको छ।
ए उँधो गयो भने त अन्नेरी गरिदिन्छ साथीको घरले।
लामा काट्ने बित्तिकै उँधो जाने बित्तिकै त्यहाँको गोठालाई चार पर्छ सबै
अँ रे र त अनि म उँधो जाँदा याद गर्छु त। अब पर पुग्दा पो कसले हेर्ने हो? यहाँ आउँदा त्यही छ तोर परबाट यहाँ आइपुग्नु पर्ने हो।
वस्तु त्यतै बस्छ धेरै
यतै बस्छ।
मान्छे उता भात खानु उतै बस्छ।
तँ कुखुराले आज ड्याम खान्छस् के?